नेपालीले नेपालीलाई त्यस्तो मान्छे भेट्नुभयो भने चाहिँ प्लिज प्लिज हम्बल तपाईँहरूलाई रिक्वेस्ट गर्छु। हेलो एभ्रिवान, सेवा नमस्कार, welcome back to my channel. New video मैले स्टार्ट गरेछु, नयाँ भिडियो लिएर मैले चाहिँ अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला नि, म पनि एकदमै ठिकठाकै छु। अनि हामी चाहिँ यहाँनिर अलिकति काम परेर खिमी बजार आएको छौँ। अब यो साइड यो सधैँ म आइराख्ने ठाउँ लास्ट हो। अब म आज चाहिँ अब ब्याक नेपाल हुँदैछु होइन। अनि आजकै दिन चाहिँ ननिस्किनु पऱ्यो बाहिर भनेको, फेरि काम पऱ्यो। अब लेखाएर झऱ्यौँ हामी होइन। के छ त अनि my bro? आज चाहिँ म यो बजारलाई छोडेर जान्छु। यो जुनीमा म फर्केर आउँदैन। यो कोरिया के अरे पैसै कमाएछु भने पनि म कोरिया घुम्न चाहिँ आउँदैन। म घुमिसकेँ, बरु अरू कन्ट्री घुम्न जान्छु रे आज होइन। मैले अनि यहीँबाट भिडियो स्टार्ट गरिदिएको नि त। अब कोरियादेखिको भिडियो स्टार्ट भएर सायद नेपालमा एन्ड हुँदैछ मेरो भ्लग चाहिँ। अब मेरो कोरियाको चाहिँ लास्ट मनपर्ने भनेको मलाई सुँगुरको हड्डी। त्यो सुँगुरको हड्डी खानको लागि चाहिँ म जाँदैछु होइन।
भोलि नै खान्छ नि हड्डी।
भोलि खाइन्छ, उहाँ पाइन्छ एयरपोर्टमा हो र?
अब नखाइ उठ्छ त, एक बजीसम्म नखाइ बस्छ।
है, एयरपोर्टभित्र पनि दिन्छ तिनीहरूको लागि त। तर हामी बसेको छेउको त हो नि त होइन। ठिकै छ, भोलि एयरपोर्टमा पाएछ भने त्यही हो खाने, नत्र चाउचाउ खाएर भए पनि म नेपाल पुग्छु।
किम्ची चिगे,
अनि त्यसपछि खिम्ची, त्यो म आउँदाखेरि चाउचाउ खाएको थियौँ नि, अँ त्यो मिठो थियो।
किम्ची चिगे।
मैले चाहिँ के साँच्ची त कोरियालाई चाहिँ मैले एउटा ठुलो दान गरेर जाँदैछु है। के भनेर गेस गर्नुहोस् त। मैले आज गाडीमा ठ्याक्कै चस्मा छोडेछु क्या, कहिले नछोड्ने, अब आजै छोडेछु। अब त्यहाँ लिन जाऊँ बस पार्कमा, अब टाइम लाग्छ होइन। अब हामी चाहिँ के अरे निस्किनु पर्ने हुन्छ नि त। अनि त्यसपछि ओके ठिक छ भनेर मैले कोरियालाई आँखा दान गरिरहेको छु। तर त्यो मेरो चस्मा कसैले लाएर चाहिँ हिँड्न सक्दैन। जस राखिदिन्छ अरे, राखिदिनुको लागि त बस पार्कमा गयो भने त्यो सामानहरू सुतेको ठाउँमा भन्नुहुन्छ उहाँले। अनि त्यसपछि हड्डी खाइन्छ। अब म त त्यो उता नेपाल जाने भएकोले हो कि केले हो, खाना पनि नरुचेर। अनि त्यसपछि लास्ट हड्डी खानु मन लाग्यो। हेर्नु न मेरो गिजा कति धेरै निस्किन्छ कि। त्यो हेरेर त्यो मैले भन्थेँ कि मेरो साथीले, ओइ विष्णु त्यो मान्छे त राम्रो होस् कि, तर तेरो हाँस्दाखेरि गिजा चाहिँ माथि पुग्छ कि भन्थ्यो। त्यस्तो कि यस्तो गरेर हाँस्नु पऱ्यो ल। म मेरो एडिट गर्दा मलाई पनि थाहा हुन्छ। अनि मलाई धेरैजनाले यो सोध्नु भएको थियो, यो चाहिँ
बसमा उभिँदाखेरि
बसमा डाउन गरेर चाहिँ कत्रो भएको। मैले एडिट गर्दाखेरि त्यो यत्रो सुन्निएको देखेको थिएँ। अनि त्यसपछि अब यसरी हेर्दाखेरि पनि छ त्यो त थियो होइन। अनि अब भ्लगमा मैले भनेको थिएँ, अनि कतिजनाले सोधिराख्नु भएको थियो, यो चाहिँ त्यस्तो केही होइन, बसमा के अरे उभिँदाखेरि यस्तो ठोकेर चाहिँ दाँतले काटेर चाहिँ मेरो सुन्निएको धेरै ठिक भएको छ होइन। त्यस्तो नराम्रो केही पनि होइन ल गाइज। ल ल हेर्नु म बसेको ठाउँ, अब यो ठाउँलाई छोडेर म जाँदैछु। यो जुनीमा आउँदैन म कोरिया अझ होइन। यहाँबाट म कम्ती हिँड्थेँ र जतिखेर भन्नुहुन्छ कि तिम्रो ल अब कोरियामा तिम्रो लास्ट इच्छा के छ होइन, भन्नुहुन्छ। अनि त्यसपछि अघि पनि त्यही भएर हामी पर पुगेको थियौँ। अनि फेरि हामी चाहिँ अब रुम आएर पनि फेरि अब खाएर हिँड्नुपर्ने हुन्छ नि त। अनि के छ तिम्रो? अनि हामी त्यसपछि अब हट्टी हट्टी म हाम्रो हुँदैन, आज्याङकुक एज्याङकुक होइन त, हुँदैन। अनि त्यसपछि त्यो खाएर जाने भनेर चाहिँ हामी जाँदैछौँ रेड लाइनलाई फलो। एयरपोर्टमा साँच्चै अक्षर पढ्नु लगायो भने चाहिँ मेरो आँखाले चाहिँ देख्दैन भनेर उहाँलाई सोधेको परेछु। अनि यहाँ पर्दैन, नेपालमा चाहिँ एउटा फर्म भर्नुपर्छ भन्दै हुनुहुन्छ। अनि त्यसपछि त्यो लेखेर जान्छु सक्छु होला, नत्र नेपाली हो नेपाल।
प्लेनभित्रै दिन्छ कि?
हजुर प्लेनभित्रै।
प्लेनभित्रै दिन्छ।
अनि त्यो भयो भने त मेरो यस्तो छ प्रडक्ट भनेर उ गर्दा भइगयो नि होइन, आफूलाई कतिसम्मको गाह्रो हुन्छ त्यो गरेर त। त्यो साथीहरू हामी अब खान आइपुग्यौँ। यो चाहिँ हाम्रो मेन चोक। गाडी कुर्थ्यौँ यहाँदेखि है, सम्झिनुहुन्छ क्या हो मलाई तपाईँले? अनि बुढीसँग आउनुहुन्न,
म यहाँ त आउँदिनँ। किन?
गाडी चढ्नुहुन्छ माथिबाट। यहाँको कम्पनी पनि यदि अलिकति उता हो, सायद अस्तितिर मेरो लाइफमा को को जोडिनु भएको थियो देख्नुभएको होला। कम्पनी पनि नजिकै छ, तर उहाँहरू यता कता कता जानु पऱ्यो भने चाहिँ यो बाटो चाहिँ होइन, यताको बाटो जानुहुन्छ क्या। त्यो अब हामी जहिले खाने ठाउँ 24 hours open. यतिखेर सबै काममा अनि हामी मात्रै आएको छौँ आज चाहिँ खानुको लागि। यस्तोमा म त भरे बेलुका त यहाँनिर त पुरै प्याक हुन्छ, बेलुकी होइन अहिले 6 बजीदेखिको। हामी कहिलेकाहीँ आउनु खानु यहाँ तपाईँहरू। पहिला मलाई यो चमेस्टी पक्रिनु पनि आउँथेन, जे कुरा नै बानी रहेछ कि। होइन कति धेरै छ क्या फेरि यहाँ।
त्यो हिजो मान्छे मैले देखाएको थिएँ नि भेडे।
हजुर त्यो हो,
त्यस्तै हुन्छ कि अब लामो हुन्छ।
यो साग चाहिँ पिरो रहेछ। यो चाहिँ काटेर खाँदा पनि भयो। मैले चाहिँ नकाटी खाइदिएँ, खानु मन लाग्दाखेरि जे पनि गम गम हो कि खाने, त्यो भएर। बारी यस्तो छ, निक्लिन्छ तर। ल साथीहरू हाम्रो ट्याक्सी आइसक्यो, अब जानुपर्ने हुन्छ, हेर्दै आउनुहोस् है। हामी चाहिँ यहाँ किमीको बस पार्कदेखि अब जान लाग्छौँ एयरपोर्ट। रातिको 10 बजिसकेको छ। यस्तो गाडीमा जान लाग्छौँ। सामानहरू चाहिँ प्याक गरिसकेको छौँ। अब बिहानको 4 बजे पुग्छौँ। अनि केही टाइम वेट गरेपछि ल्यान्ड नेपाल गाडीमा जाँदैछौँ। भिडियो गर्नु मिल्छ नि, त्यही भनेर थाहा हुँदैन नि त, गाडीमा जाने बस्दैछौँ।
के हुन्छ?
ए सिट त यस्तो रहेछ, त्यो सिट कता सिङ्गल यता रहेछ, डबल चाहिँ यता। लास्टमै हो क्या, लास्टमा सिट एउटै छैन क्या। हजुर
एक अगाडि अगाडि सबै अगाडि एकछिन।
चार्ज हुन्छ
चार्ज ए हो र।
वायरलेस भइरहेको चार्ज
ए मोबाइल चार्ज पनि आफै हुने रहेछ है यो चाहिँ फेरि। यहाँ र यहाँ कफी सपी, यहाँ अब हामीलाई मेकअप गर्ने ठाउँ, अनि यता टिभी। प्लेनको भन्दा राम्रो, तर प्लेनको यो अलिकति यस्तो स्पेस ठुलो हुन्छ।
स्पेस भएको छ तल अर्को चार्ज गर्नु क्या।
ए हो, ए अस्ति त म त प्लेनमा आउँदाखेरि अब फर्स्टचोटि हो नि मेरो, ए अँ रहेछ, फर्स्टचोटि इन्टरनेसनलको प्लेन चढेको। अनि यस्तो पनि गर्नु नआयो, त्यो पनि फेरि यताको भोटियाको छेउमा परेको थिएँ नि त म, बिचमा यस्तै सिटमा यस्तो भएको भएको यस्तो कम्ती गाह्रो लागिदिएको होइन। अब प्लेनमा सँगै यात्रा गर्न नपाए पनि प्लेनकै जस्तो सिटमा हामी दुईजना चाहिँ एयरपोर्टसम्म जाँदैछौँ। अब चाहिँ निधाएर एयरपोर्ट पुग्नुपर्ने हुन्छ है त साथीहरू। साथीहरू म चाहिँ एयरपोर्ट आइसकेँ। अब बाई बाई कोरिया पनि हुन्छ, बाई बाई एयरपोर्ट पनि हुन्छ। कता यता हो? जाँदैछु। के हो यो? ए
कहाँ?
हामी अब नेपालको एयरपोर्ट आइसक्यौँ, टाइम आएको छ। हामी अब अगाडि हुन्छ, सबैलाई बेल्ट लगाउनुहोस् भनेर भनिरहेको छ। र मैले पनि लगाइसकेँ। Finally guys. छैन हौ, छैन। भेट्नु भएन तपाईँहरूले? मेरो त ब्याग पर छोडिराखेर आएको केही।
के हो यस्तो साह्रो ट्रली के यिनीहरू ट्रलीको अभाव हो क्या?
त्यही भन्ने ट्रलीको अभाव जस्तो छ। कस्तो है, अब बाहिरको ठाउँमा टक टक हुन्छ, यस्तो यतै गर्नु पर्दैन। के सिसी क्यामेरामा देखेको? ल तिमीहरूलाई धेरै धेरै धन्यवाद। गाई छु रे क्या, तिमी मोटायौ म मोटाएँ, 6 केजी मोटाएछु है म। हजुर छोरा, हजुर आमै ल अब खाने ल, अब भोक लाग्यो अरे।
भोक लाग्यो।
भिडियो गरिस् त तैँले?
के गर्नै पाएन नि, दाइसँग
छोराहरू
त्यो सिसी क्यामेरामा चाहिँ गरेको छु।
आमामा हो, अग्लो भएछ त।
दिनु मलाई।
ए देखेछ यार, देखेछ।
देख्ने त म फेरि हेर्दा हेर्दा आँखा दुखिसक्यो।
ल साथीहरू, म चाहिँ घर भर्खर आइपुगेको छु। अब कस्तो के भयो मेरो कोरियादेखिको नेपालको जर्नी भनेर होइन, म भोलि सबै भन्ने छु है त। आज चाहिँ म एकदम थाकेको पनि छु, अनि त्यसपछि अब ढिलो पनि आइपुग्यो, एयरपोर्टमा त छिटै आइपुगेको होइन। किन ढिलो भयो भनेर सबै म भोलि भन्ने छु, भोलि नि भ्लग पनि इन गर्नेछु है त साथीहरू। Good night. मेरो हिजोको जर्नी चाहिँ कस्तो भयो भने साथीहरू होइन, मेरो हिजोको भ्लग इन्ड गरेको थिइनँ नि त, अब धेरै थाकेको थियो, ढिलोमा आइपुगेको थियो, त्यो भएको कारणले मेरो जर्नी चाहिँ त्यही हो। अलिकति मैले उताको त्यो एलियन कार्ड बनाएको थिइनँ, त्यसले गर्दाखेरि धेरै प्रब्लम भयो। तर हामीले बुझ्दाखेरि चाहिँ अब लङ टाइम बसेको भएदेखि बनाउनु पर्थ्यो। अब 6 मन्थभित्र हामी नेपाल गइसक्ने हो भने चाहिँ बनाउनु पर्दैन भन्ने थियो है बुझेर। अनि त्यसपछि त्यसरी बुझ्यौँ र बनायौँ न, तर बनाउनु पर्दो रहेछ, किनभने यस्तो गाह्रो हुँदैन रहेछ। अब त्यो सामानहरू वेट गरेर भित्र सामान जाने बेला पनि हामीलाई त्यो एउटा एप्लिकेसन लेख्नु लगायो, पिस्नु लगायो। त्यो पिस्दाखेरि पनि के अरे फाइन परिँदो रहेछ नेपाली 15,000। अनि त्यो फाइन तिर्दा के हुन्छ र फाइन नतिर्दा के हुन्छ भनेर बुझ्दाखेरि चाहिँ फाइन तिर्यो भने चाहिँ म अब 2-3 महिनामा ब्याक कोरिया हुन्छु भन्दाखेरि पनि पाउने रहेछु होइन। र मैले म फाइन तिर्दिनँ, म 1 वर्ष कोरिया आउँदिनँ, त्यो रहेछ है नियम। अनि त्यसपछि अब म त फेरि घुम्नको लागि त जाँदिनँ होइन।
अनि त्यसपछि त्यसले एकदमै चाउ भयो त्यहाँनिर त। अब त्यसरी एप्लिकेसन गऱ्यौँ, दियौँ, पेसी भयो। फेरि भित्र छिरिसकेपछि त्यो हुन्छ नि पासपोर्ट मिसिनमा लगाउनु पर्दो रहेछ नि, के भन्छ त्यसलाई मलाई थाहा होइन ल, सरी ल साथीहरू। अनि बुझ्नु यति भनिसकेपछि अनि पासपोर्ट यसरी मिसिनमा लगाउँदाखेरि के भइदियो त्यो भएन होला होइन। फोन गर्यो कता कता के भन्यो। अनि त्यसपछि अर्कै ठाउँ लग्यो, पुलिसको ड्रेस जस्तोमा आयो। मलाई त डर लाग्यो, ला मलाई त पुलिसले पक्रेर लग्यो कि क्या भन्ने भयो। र पनि केही भएन, अलिक सुड्डो सुड्डो टाइपको थियो, त्यो भएर मलाई त्यसले इङ्ग्लिस नबुझेको होइन। मलाई पनि त्यो सबै त बोल्न कहाँ आउँथ्यो र, यस्तो बेला अलिअलि त आउँछ टाकाटुक्का भए पनि भन्छु, उनीहरूले बुझ्दैन। त्यसपछि मलाई यस्तो टेन्सन भयो कि बुढोलाई फोन गर्दै अनि उनीहरू कुरा गरेर सबै उहाँहरूले भन्नुभयो यस्तो यस्तो भनेर, अब सबै भनिदिनु भयो। भन्दाखेरि पनि टाइम लाग्यो। अब उनीहरूले पनि त्यो कता कता हेर्नुपर्छ क्या होइन, कम्प्युटरबाट के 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 गरेर हेरिरहेको थियो र धेरै 1.5 घन्टा त त्यहीँ टाइम लाग्यो। अनि त्यसपछि म गएँ, गइसकेपछि म 233तिर जानुपर्ने। मेरो चाहिँ अब यस्तो क्या चस्मा त्यही दिन चाहिँ मैले के हो अरे गाडीमा छुट्यो नि त, अनि हामीसँग टाइम थिएन, त्यो भएकोले लिन जान सकिनँ। अनि म यत्तिकै आएको थिएँ नि त। मेरो चाहिँ टाढोको अक्षर देख्दिनँ, अब नजिकबाट मात्रै त्यो हुन्छ र आँखाले एकदम फ्रेस हुन्छ, यस्तोहरू एकदम दुखिरहेको थियो क्या। अनि त्यसपछि अक्षर हेर्दै जानु पर्ने, अनि लाइटले पनि एकदम गाह्रो बनाइराखेको थियो आँखालाई। लाइट घाममा चाहिँ मलाई एकदमै गाह्रो पर्छ र अब चस्मा लगाउनै पर्छ नि त मैले त, त्यो थियो। नम्बर हेर्छु, तिनै तिन देख्दो रहेछु। तिनलाई त मैले त त्यो ओरेन्ज कलरमा झिलिलिलिलिको चारवटा देख्छु। ला कता हो कता कता हो कता। अनि त्यसपछि त्यहाँनिर अब अहिलेको उहाँहरूले त बुझ्दो रहेछ नि त इङ्ग्लिस होइन। अनि तिनीहरूलाई भने कता हो यो, म अब होइन कोरियन ल्याङ्ग्वेज मलाई आउँदैन यस्तो यस्तो त्यो भनिसकेपछि चाहिँ ठ्याक्क उनीहरूले पुऱ्याइदियो क्या। अनि त्यसपछि पुऱ्याइदियो, पुऱ्याइदिइसकेपछि फेरि एउटा नाम आयो त्यहाँनिर। नाम आइसकेपछि मेरो पनि आयो, किन आयो आयो मेरो त तर होइन रहेछ, राई विष्णु राज मिस्टरको आयो, तर मेरो राई विष्णु मात्रै थियो होइन। अनि त्यसपछि भा मेरै पो हो कि भनेर त्यहाँ धेरैजना नेपालीहरूलाई गुहारेँ, तिनीहरू मलाई पुरै इग्नोर गरिदियो होइन। किनभने त्यो इग्नोर गर्नेहरूले चाहिँ के तिनीहरू भेट्यो क्या। फेरि मेरो बुढोले चाहिँ गेटमा के भन्नुभएको थियो भने म भित्र छिर्ने बेला मेरो चाहिँ क्यारीमा चाहिँ ह्यान्ड क्यारीमा चाहिँ अलिकति सामान बढी भएकोले अब भा लग्नुभयो नदिने हो कि होइन, केही भन्यो भने चाहिँ म बाहिर हुन्छु, के अरे फर्काउनु पऱ्यो भने यसो भनिदिनुहोस् है, त्यो भन्नुभयो। बोकिदिनु भनेर उहाँहरूलाई रिक्वेस्ट पनि गर्नुभएको थिएन, भन्नुहोस् है भाषा आउँदैन उसलाई मैले घुमाउनु लिएको त्यो टाइपले भन्नुभएको थियो। अनि हुन्छ भनेको थियो अलिक ठुलो टाइपले होइन। अनि त्यसपछि छोडिदिनु बुढो यस्तो टाइपकोहरू छ किन र अब जे भए पनि होला त्यहाँनिर भनेँ मैले होइन। र पनि भन्नुभएको थियो, दुई तिनजनाले भन्नुभएको थियो। अनि दुईजना बुढाबुढी थियो, तिनीलाई पनि भन्यो हुन्छ त भनेको थियो। पछिबाट वास्तै गरेन तिनीहरू। अनि फेरि अर्कोजनालाई पनि भन्यो, फेरि अर्कोजनालाई पनि भन्नुभयो, त्यस्तै त्यस्तै भयो क्या। तिनीहरूले त्यस्तै इग्नोर टाइपको गर्यो, म एक्लै छिर्थेँ। अनि त्यसपछि त्यतिखेर चाहिँ भाषा नबुझ्दाखेरि यस्तो गाह्रो भएको थियो मलाई, भाषा नबुझ्दाखेरि होइन। त्यो भएको थियो साथीहरू। हामी अब कोरियामा कस्तो काम हुन्छ, कसरी पैसा कमाएको छ र कसरी नेपाल फर्किँदैछ भनेर मैले पनि त बुझेको थिएँ नि त काम नगरे पनि होइन। कति कुराहरू अब मलाई चाहिँ हस्बेन्डले भनिराख्नुहुन्छ कि यस्तो काम हुन्छ, त्यस्तो हुन्छ, यस्तो हुन्छ भनेर होइन। तर सबै नेपाली यस्तो हुँदैन रहेछ, हेल्पफुलको त कुरै छोडिदिउँ। मात्रै त्यो एक दुई शब्द मैले नबुझेको कुराहरू उनीहरूले होइन त्यो भनेको भए नि मलाई त्यो एकदमै ठुलो हुन्थ्यो नि त। तर त्यो पनि गर्दैन क्या, खिसी टाइपले उनीहरू हिँड्यो क्या, हाँस्दै हिँड्थ्यो। एकजना केटी छ त्यो रैनी नै रहेछ सायद, नेपालीको नाताले त त्यो गरेन गरेन हुन्छ नि। अब त्यहाँनिर त यो नाम भन्ने थाहा हुन्छ नि त। एउटा राईकै उसले पनि म चाहिँ कस्तो ढुक्क भएको थिएँ क्या, जे भए पनि गर्ल्स भेटेँ होइन, रैनी नै रहेछ। अब बुढोले पनि भन्नुभएको छ गरिदिन्छ होला भनेको थिएँ, त्यो पनि झन् त्यसले मलाई त कस्तो गर्यो क्या। अनि ठिकै छ भने कमाएर फर्केको थियो होइन।
गयो भने मन मनमै त्यो भयो। अनि दुई तिनजना अरू पनि थियो, धेरैजना त्यो टाइपको भेटेँ। म जस्तो भाषा नबुझ्ने नयाँ ठाउँमा होइन, विदेशिँदा नेपालीलाई त्यस्तो व्यवहार गर्दा मन दुख्दो रहेछ। सबै आफू जस्तो हुँदैन रहेछ र सबै तपाईँहरू जस्तो हुँदैन रहेछ है। र यदि तपाईँहरू पनि होइन म जस्तो मान्छे भेट्नुभयो भने चाहिँ प्लिज प्लिज कि हम्बल तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हेल्प गरिदिनुहोस्। अनि लास्टमा चाहिँ त्यहाँनिर फेरि मेरो नाम आएपछि चाहिँ मैले भा मेरो पो हो कि भाइ होइन, राज के अरे राई विष्णु राज मिस्टर छ, तर मेरो चाहिँ राई विष्णु मात्रै छ। भा उनीहरूले मिस्टेकली गरेको के हो, के प्रब्लम हुन्छ त्यहाँनिर, अब मेरो उहाँ होइन बाहिरदेखिको यस्तो यस्तो हुँदै आएको छ, एकचोटि प्लिज भाइ जाऊँ न त्यहाँनिर भने होइन। अनि जानुभयो उहाँ भाइ एकदम सबै एकै खाले हुँदैन नि त होइन, मैले अघि पनि भनेँ नि। अनि ऊ भाइले चाहिँ मलाई एकदमै हेल्प गर्यो क्या, सोधिदिनु भयो सबै कुराहरू, तर मेरो होइन रहेछ। अनि त्यसपछि फेरि भित्र पस्यो। सिट पस्दाखेरि त त्यही नकचरी आइमाईसँग परेको रहेछु। के अरे फेरि तिनीहरू बुढाबुढी रहेछ। अब बुढाबुढी सँगै बस्नु पऱ्यो अरे, मेरो सिटमा नछोट्ने, ऊ अगाडि गएर बसिसकेको रहेछ, नछोट्ने, मेरो सिट नछोट्ने। यस्तो रिस उठ्यो, मैले भने तपाईँ उठ्नुहोस्, मेरो सिट हो, मेरो सिटमा म बस्न पाउँछु होइन, होइन त, हो कि होइन भन्नुहोस् न साथीहरू, तपाईँहरूलाई पनि त्यो कुरा त हुन्छ नि त, मेरो सिटमा म बस्न पाउँछु, तपाईँहरू के अरे हस्बेन्ड वाइफ हुनुहोस् या के हुनुहोस्, मलाई त्यो कुनै उ भएन, छोड्नुहोस् मेरो सिट भने छोड्दा पनि छोडिनँ। म झन् रिस उठेको थियो र एक चित्त पनि मलाई बाहिरैदेखिको अब त्यस्तै त्यस्तै हुँदै आउँदाखेरि अब मलाई एकदमै त्यो उ भएको थियो क्या, कस्तो टाइपको भएको थियो कि म एक्लो जस्तो। अब बुढोसँग एक छुट्टी हिँड्दाखेरि पनि त्यो त भएको थियो होइन। अब बुढोको साथमा हुँदाखेरि हर कुरा उहाँको विश्वासले म हिँडिराख्ने, अब उहाँ भइसकेपछि ढुक्क हुन्थ्यो क्या। अनि त्यसपछि एक त्यो अब छुट्टिँदाखेरिको जो कोहीलाई पनि अलिकति स्याड त्यो मोड त जसलाई पनि भइहाल्छ होइन, तर रुनु चाहिँ रुइनँ नि फेरि म। अनि त्यो अनि भित्र पेपरहरू त्यस्तो हुँदाखेरिको अनि नेपालीले त्यस्तो व्यवहार गरिरहेकोहरूमा मलाई एकदम टेन्सन भइरहेको थियो। अनि म तिनीहरूसँग धेरै कुरा बोल्न सकिनँ क्या, किनभने त्यसले त्यसो भन्दाखेरि चाहिँ मलाई एकदम भित्रदेखिको रुनु आएको थियो क्या। तर म हे भनेर किन तिनीहरूको अगाडि यस्तो गर्ने, किन झगडै गर्ने त, उइठाएको यिनीहरूले छोडिदिन्छु भनेर बस्थेँ क्या। नबस्नु पर्थ्यो होइन, तर बस्ने, किनभने म अलिकति त्यतिखेर मलाई भित्रदेखिको त्यो बोल्न सकिनँ क्या एक त होइन, बोल्न त आएको थियो तर त्यो अब त्यो रुन्दै तिनीहरूसँग के कुरा गर्ने, अब त्यही टाइपको भयो। म चाहिँ फेरि त्यस्तो अलिकति भित्रदेखिको मन दुखेर धेरै टेन्सन भएको छ भने चाहिँ एकचोटि भ्यास कना रुएर फ्रेस हुनुपर्छ, अनि चाहिँ फेरि दह्रो कुरा गर्न सक्छु। तर त्यहाँ धेरै मान्छेको छेउमा त्यो गर्नु भएन होइन, ठिकै छ पख भनेर तिनीहरू बुढाबुढीलाई बस्न छोडिदिएँ। मेरो सबैभन्दा रहर थियो भ्यू हेर्ने, झ्यालमा बसेर भ्यू हेर्ने, त्यो भइदिएन। त्यही भ्यू हेर्नको लागि हामी नाइट बसमा आएको, नत्र हामीले कति नाइटको 12 कतिमा पनि भेटिन्थ्यो नि त। अनि ठ्याक्कै 1-2 घन्टा बसेर मात्रै हामीले यता आउने टाइम हुन्थ्यो नि त। तर पनि उहाँले के भन्नुभएको छ भने, भन्नुहुन्थ्यो भने, ल तिमी यस्तो अन्तिम तिम्रो के के छ इच्छा भन कोरियाको होइन, जस्तै लाउने, खाने, घस्नेदेखि लिएर सबै क्या, त्यो सोध्नु भएको थियो उहाँले जिस्किँदै। अनि मैले के भने भने, हेर्नुहोस् म आउँदाखेरि पनि के अरे सिट यस्तो यस्तो थियो, झ्याल छेउमा भएदेखि चाहिँ एकदम राम्रो हुन्थ्यो, मेरो इच्छा त्यो छ भन्दै। अनि त्यो भनेकोले चाहिँ उहाँले हामी नाइटमा चाँडै हिँडेको रहेछौँ, किनभने सिट फुल भइसक्छ अरे नि त, अनि सिट फुल हुन्छ भनेर चाहिँ उहाँले झ्यालकै टिकट काट्नको लागि भनेर छिटो आउनु भएको थियो। अनि आउन साथै उहाँले काट्नु भएको थियो क्या, कोरियनहरू कति मिल्दो रहेछ होइन। अनि अब झ्यालकै काट्नु भएको थियो डोर भनेर त्यहाँ हुँदो रहेछ होइन, त्यहाँको काट्नु भएको थियो। म त मेरो सिट त झ्यालकै हो नि त, त्यसरी आएको, तर झ्यालमा पनि भएको थियो। त्यही केटीहरूले त्यसो गरिदियो। ल साथीहरू, धेरै गर्न थाल्न कुरा नगरौँ होइन। मेरो भिडियो चाहिँ के अरे मेरो जोड्नेहरू चाहिँ त्यस्तै भएको थियो र राम्रैसँग आइपुगेँ। र मेरो भिडियो चाहिँ मैले आज उठेर पुरै फ्रेस भएर मैले एन्ड गरेँ। अब मेरो नेपालकै भ्लगहरू हुनेछ होइन, म ब्याक भइसकेको छु। त्यो भएकोले मेरो भिडियो कसले यहाँसम्म हेर्दै आउनुभएको छ कमेन्ट गर्नुहोला, लाइक पनि गर्नु नभुल्नु होला। सायद कमै आइपुग्नुहुन्छ मेरो भिडियो यहाँसम्म हेर्नको लागि होइन। र तपाईँहरू सबैजनालाई मेरो भिडियो यहाँसम्म हेरिदिँदै आउनुभएकोमा चाहिँ धन्यवाद, thank you so much होइन। अनि अब मेरो भ्लग हुनेछ नेपालतिरकै। अब एक दुई दिन त म एकदमै बिजी रहन्छु, किनभने अब यत्रो टाइम बसेको मेरो यहाँ अब पर्सनल कामहरू होइन मिलाउनु पर्ने धेरै छ। अनि त्यो भएकोले एडिटहरू गर्न भेटिँदैन, त्यही हो। अब काम त दिउँसो भइन्छ, अब बेलुकीको टाइम त्यही हो, बच्चाको टाइममा बच्चालाई टाइम दिनुपर्ने हुन्छ। त्यस बाहेकको खाली टाइममा हो भिडियो एडिट गर्न टाइम लाग्छ। भिडियो त बनाउँछु होला, तर भिडियो एडिट गरेर एडिट गर्न टाइम लाग्छ। अब भिडियो बनाए पनि एडिट गरेर अपलोड हुन चाहिँ ढिलो हुन्छ होला है। है त साथीहरू, बाई बाई। तपाईँहरू जहाँ हुनुहुन्छ राम्रोसँग बस्नुहोस्, आफ्नो केयर गर्नुहोस् होइन भन्दै मेरो भिडियो चाहिँ मैले एन्ड हान्दै है साथीहरू, बाई।